यस सभाका सभाध्यक्ष लगायत उपस्थित सम्पूर्णमा काव्यिक अभिवादन। आज पुरस्कृत हुनुहुने स्वनामधन्य व्यक्तित्वहरू सबैलाई एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्दै म मुक्तक त मलाई याद भएन, यहाँ मैले माथि राखेको छैन, कविता वाचनको अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ आमा हुन सजिलो छैन। मैले यो कविता छानेको पनि इन्दिराको कारण हो। अस्ति इन्दिराले फोन गर्नुभएको थियो अनि नातिसँग व्यस्त हुनुहुन्छ। नातिसँग किन व्यस्त हुनुहुन्छ भने कान्छी छोरीलाई सघाउनको लागि। त्यसकारण मैले सोचेँ कि मैले अब यही कविता इन्दिरालाई समेत समर्पित गरेर यो कविता वाचन गर्ने मैले रोजेको कविता आमा हुन सजिलो छैन। आमा हुनु भनेको त आफ्नो जिन्दगीलाई नै हत्केलामा राखेर, आमा हुनु भनेको त आफ्नो जिन्दगीलाई नै हत्केलामा राखेर प्रसवका अनन्त पीडा खपेर आफ्नो प्राणभन्दा पनि प्यारो, आफ्नो ज्यानभन्दा पनि प्यारो सन्तानलाई जन्म दिनु रहेछ। न भोक, न तिर्खा, न निद्रा, बस मात्रै सन्तानको चिन्तामा दिनरात बिताउनु पो रहेछ। आमा हुनु भनेको त चर्को घाम लागे सन्तानलाई पोल्ला कि भन्ने पिर, अत्यन्तै जाडो बढे चिसोले कठ्याङ्ग्रेला कि भन्ने पिर, मिठो चोखो खाँदा पनि पिर, भोकभोकै हुँदा त परकाष्ठै पिर, पिरै पिरको भारी बोक्नु पो रहेछ। आमा हुनु भनेको त सन्तानको मनोभावना नभनेरै पनि बुझ्नु, आमा हुनु भनेको त सन्तानको मनोभावना नभनेरै पनि बुझ्नु अनि उनीहरूको चाहेको सबै थोक आफूलेसँग भए पनि नभए पनि सकेसम्म पुर्याउन सक्ने जादुको तिलस्मी छडी हुनु पो रहेछ। आमा हुनु भनेको त डाक्टर, इन्जिनियर, शिक्षक, प्रशासनिक अर्थात् आवश्यकता बमोजिम अन्य सबै सबै भूमिका निभाउनु पो रहेछ। आमा हुनु भनेको त सन्तानले जतिसुकै घुर्क्याए पनि, जतिसुकै रिसाएर ठुस्किए तापनि, जतिसुकै गल्ती गरे तापनि माफ दिनु अनि कहिल्यै मनमा नलिई बिना शर्त माया गरिरहनु र सधैँभरि भलो चिताइरहनु र आशीर्वाद दिइरहनु पो रहेछ। आमा हुनु भनेको सन्तानको खुसीको लागि जतिसुकै पिर र ताप भए तापनि, जतिसुकै समस्यासँग जुझ्नु परे तापनि सबै सबै कुरालाई पोको पार्दै छातीभित्र लुकाएर जतिखेर पनि मुस्कुराइरहनु अनि धरती झैँ सहनु पो रहेछ। आमा हुनु भनेको त सबेरै घाम सँगसँगै उदाउनु र घाम सँगसँगै अस्ताउनु अनि फेरि जुन सँगसँगै उदाउनु र जुन सँगसँगै अस्ताउनु, बिहानदेखि बेलुकीसम्म र बेलुकीदेखि बिहानसम्म सन्तानकै सोचमा व्यस्त रहनुपर्ने, सन्तानको खोजमा त्रस्त रहनुपर्ने पो रहेछ। आमा हुनु भनेको आफ्नो सन्तानले संसारभरकै खुसी पाउन्, हरेक प्रतिस्पर्धामा अब्बल रहन्, सन्तानको खुसीमा उनीहरूले भन्दा बढी खुसी हुनु, सन्तानको पीडामा उनीहरूभन्दा बढी दुखी हुनु अनि संसारलाई जित्न चाहे पनि आफ्ना सन्तानसँग भने सधैँभरि हार्न चाहनु पो रहेछ। आमा हुनु भनेको कहिल्यै अवकाश नपाउने जागिर खानु पो रहेछ। आमा हुनु भनेको त कहिल्यै अवकाश नपाउने जागिर खानु पो रहेछ। छातीमा कोखीका अनगिन्ती घाउ बोकेर जतिखेर पनि दुखाइरहनु पो रहेछ। आमा हुनु भनेको त साँच्चैकै गाह्रो काम रहेछ। आमा हुनु भनेको त साँच्चैकै साह्रो काम रहेछ। आमा हुनु साँच्चीकै गाह्रो काम रहेछ, साँच्चीकै साह्रो काम रहेछ। धन्यवाद।